सरकारले खर्चमा मितव्ययिता अपनाउन 15% चालू खर्च घटाउने मापदण्ड 2079 लागू गरेको छ। कोभिड-19 र रूस तथा युक्रेन युद्धका कारण आर्थिक संकट बढ्दै गएपछि सरकारले खर्च कटौती गर्न लागेको हो।
अर्थ मन्त्रालयले चालू खर्च घटाउने सम्बन्धी मापदण्ड 2079 लागू गरेको छ। अर्थ मन्त्रालयले विभिन्न 17वटा शीर्षकमा खर्चमा मितव्ययिता अपनाउन मातहतका सबै निकायलाई परिपत्र जारी गर्दै खर्च कटौती कार्यान्वयन गर्न निर्देशन दिएको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको बजेटमा चालू खर्च घटाउने व्यवस्थालाई कार्यान्वयनमा ल्याउँदै खर्चमा मितव्ययिता अपनाउन झण्डै 10 करोड़ रूपियाँ विनियोजन गरेको छ।
अर्थ मन्त्रालयले पनि आफ्नो जुन बजेट कार्यान्वयनको सन्दर्भमा चालू प्रकृतिको जुन प्रशासनिक खर्च छ त्यसमा चाहिँ हामी 15% हिसाबले चाहिँ कटौती गरेर कार्यान्वयनमा ल्याउने भन्ने हिसाबले एउटा हामीले आन्तरिक मापदण्ड बनाएर कार्यान्वयनमा ल्याएको विषय हो। यो मापदण्डमा विशेष गरिकन हामीले अनावश्यक किसिमका जुन भ्रमणहरू छन् ती भ्रमणहरूलाई कटौती गर्ने, त्यसपछि पत्रपत्रिका रिन्यू, त्यसपछि तपाईँको चालु प्रकार हाम्रो भत्ता यी कटौतीहरू गर्ने विषयहरू त्यसमा समावेश गरिएको विषय छ भने अर्को चाहिँ जुन चालु प्रकृतिका जुन हाम्रो कार्यक्रमहरू छन् ती कार्यक्रमहरू पनि आवश्यक अत्यावश्यक कार्यक्रमहरू मात्रै कार्यान्वयनमा ल्याउने भन्ने लगायतका विषयहरू समेटिएको अवस्था हो।
अर्थ मन्त्रालयले लागू गरेको मापदण्ड अनुसार अत्यावश्यक बाहेकका स्वदेशी तथा वैदेशिक भ्रमणमा रोक लगाइएको छ। बोतलको पानीमा समेत अर्थले कडाई गरेको छ। त्यसैगरी अर्थले लागू गरेको मापदण्डमा अत्यावश्यक विज्ञापन, सूचना प्रकाशन तथा पत्रपत्रिकालाई निरुत्साहित गरिएको छ। त्यसैगरी मन्त्रालयले अत्यावश्यक बाहेकका सेमिनार, तालिम, गोष्ठी नगर्ने जनाएको छ। स्वीकृत भएका कार्यक्रमहरू पुनरावलोकन गर्दै नगर्दा पनि हुने कार्यक्रमलाई स्थगन गर्ने निर्णय गरेको छ। त्यसैगरी अत्यावश्यक बिना एसी, हिटर र पंखा समेत प्रयोग नगर्न अर्थ मन्त्रालयले मापदण्डमा उल्लेख गरेको छ। क्यामेरामा रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।